हप्ता हामीले एउटा अत्यन्तै जरुरी टिचिङ गर्यौँ अनि हामीले के सिक्यौँ भनेदेखि विश्वास के हो अनि विश्वास कसरी निर्माण हुन्छ। अनि आज चाहिँ हामी त्यस क्रममा अर्को भागको केही पल चर्चा गर्न लागेका छौँ। त्यो चाहिँ के हो भने विश्वासलाई कसरी चलाउने, how to use your faith. धेरैचोटि मान्छेहरूमा विश्वास हुँदछ, तर त्यो विश्वासलाई उनीहरूले चलाउनु नजानेको कारणले गर्दा उनीहरूले परमेश्वरबाट आउने कुराहरू प्राप्त गर्दैनन्। तर विश्वास हामी भित्र छ, त्यसलाई चलाउनु चाहिँ जान्यौँ भनेदेखि तपाईँले परमेश्वरबाट आउने सबै कुरालाई प्राप्त गर्न सक्नुहुन्छ। हामी बितेको हप्ता सिकेको कुरालाई अलिकति छुन्छौँ, त्यसपछि आजको टिचिङलाई हामी समय दिन्छौँ। हिब्रू 11:6 पद, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ। हिब्रू 11:6 पदले भन्दछ, बिना विश्वास परमेश्वरलाई प्रसन्न पार्न असम्भव छ। परमेश्वरबाट कुनै पनि कुरा प्राप्त गर्नका लागि विश्वास चाहिँ चाबी हो। विश्वासद्वारा मात्र हामी परमेश्वरबाट आउने सबै कुरालाई प्राप्त गर्न सक्छौँ। कतिलाई प्रार्थना घनघोर गर्नु जरुरी छ जस्तो लाग्ला, जरुरी छ पनि। उपवासमा हामी धेरै समय दिन्छौँ, त्यो पनि जरुरी छ। कतिलाई लाग्दछ आश्चर्यकर्म आराधनाले गर्दछ, त्यो पनि एउटा सत्यता हो। आराधनाको समयमा परमेश्वरले अचम्म अचम्मको कुराहरू गर्नुहुन्छ, तर हामीले गरेको प्रार्थना चाहिँ विश्वासमा चाहिँ अडिएको छैन भनेदेखि त्यो बरबराहट मात्र हो। तपाईँले होल नाइट प्रेयर गर्यो भने पनि विश्वासको प्रार्थना चाहिँ होइन भनेदेखि रातभरि प्रार्थना गर्दा थाक्नु त हुन्छ, तर आश्चर्यकर्म आउँदैन। कतिलाई चाहिँ उपवासमाथि भर पर्दछ, तर विश्वासद्वारा त्यो उपवास चाहिँ गरिएको होइन भनेदेखि त्यो चाहिँ भोकै बसेको मात्र हो। तपाईँको प्यान्टको साइज घटेर स्लिम त होला, तर आश्चर्यकर्म चाहिँ आउँदैन। तपाईँको ब्लड प्रेसर पनि नर्मल होला खानुलाई कन्ट्रोल गर्दाखेरि, तर आश्चर्यकर्म चाहिँ त्यो उपवासको प्रार्थनाले मात्र ल्याउन सक्छ जो चाहिँ विश्वासमा अडिएको हुँदछ। कतिलाई आराधनामाथि साह्रो ठुलो भर हुँदछ, तर विश्वासले भरिएको आराधनाले मात्र आश्चर्यकर्म गर्दछ। यसर्थ परमेश्वर चाहिँ केवल विश्वासद्वारा मात्र खुसी हुनुहुन्छ, अनि अरू कुनै पनि कुरा विश्वास बाहेक अरू कुनै पनि कुरा परमेश्वरको अगाडि लिएर आयौँ भनेदेखि चाहिँ त्यो चाहिँ नचल्ने नोट हो, फेक करेन्सी हो, त्यो चाहिँ चुरनको नोट जस्तो। दोकानबाट कुनै पनि कुरा किन्नका लागि चाहिँ तपाईँलाई पैसाको जरुरत पर्दछ। दोकानमा सामान छ, तर तपाईँसित पैसा हुनुपर्दछ। अनि दोकाने कहाँ गएर जब तपाईँले दाम अनुसारको पैसा एक हातले दिनुहुन्छ, अर्को हातले चाहिँ दोकानेले दिँदै गरेको त्यो प्रडक्टलाई चाहिँ तपाईँले समात्नुहुन्छ। त्यसलाई चाहिँ करेन्सी भनेर भन्दछ। परमेश्वरबाट पनि कुनै पनि कुरा प्राप्त गर्नका लागि उहाँले स्वीकार गर्न सक्ने एउटै मात्र करेन्सी चाहिँ विश्वास हो। परमेश्वरको अगाडि जाँदा विश्वास चाहिँ चलाउनु भएन भनेदेखि आराधना जति नै मिठो भए पनि त्यो चाहिँ परमेश्वरले एक्सेप्ट गर्न सक्नुहुन्न, ट्रान्ज्याक्सन हुँदैन त्यसले। प्रार्थना जति नै चर्को गाउँै थर्काउने प्रार्थना भए पनि विश्वास चाहिँ त्यसमा छैन भनेदेखि त्यो नचल्ने नोट जस्तै हो। अहिलेको जमानाको नानीहरूको एन्टरटेनमेन्टको परिभाषा चाहिँ मोबाइलले, सोसियल मिडियाले र डिजिटल टेक्नोलोजीले अर्कै बनाइदिएको छ। तर हामी चाहिँ सानो हुँदाखेरि चुरनको नोट खेल्थ्यौँ। दोकानमा चुरनको मिठाई किनेपछि चाहिँ नोट दिन्थ्यौँ, अनि नानीले खेल्ने नोट हेर्दाखेरि असली जस्तै देख्छ, तर त्यो नोट चाहिँ सबैलाई थाहा छ नक्कली नोट हो त्यो चाहिँ। अनि त्यो नोट लिएर केटाकेटी खेलेर टाइम पास त गर्नु सक्छ, तर तपाईले दोकानमा गएर त्यो नोटको बदलामा केही हासिल गर्न खोज्नुभयो भने दोकाने हाँस्छ तपाईँलाई हेरेर, किनकि त्यो चाहिँ चल्दैन दोकानमा। परमेश्वरको अगाडि पनि उहाँले कुनै पनि आत्मिक ट्रान्ज्याक्सन हुनका लागि चाहिँ केवल विश्वासलाई मात्र एउटा चाहिने एक्सचेन्ज करेन्सीको रूपमा स्वीकार गर्न सक्नुहुन्छ। तपाईँ परमेश्वरबाट चङ्गाई चाहनुहुन्छ, तपाईँले विश्वास गर्नु जरुरी छ। तपाईँले परमेश्वरबाट छुटकारा चाहनुहुन्छ, विश्वास गर्न जरुरी छ। तपाईँले मण्डलीको वृद्धि चाहनुहुन्छ, विश्वास गर्न जरुरी छ। यूहन्ना 3:16 लेखेको छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले हरेकलाई अनन्त जीवन दिन चाहनुहुन्छ, नाश हुनदेखि बचाउन चाहनुहुन्छ। यसर्थ परमेश्वरले आफ्नो तर्फबाट प्रेम गरिसक्नु भएको छ अनि परमेश्वरले अनन्त जीवनको प्रबन्ध पनि गरिसक्नु भएको छ। तरै भए तापनि मानिस नाश हुन्छ, मानिस अनन्तताको लागि नर्कमा जान्छ। किनभनेदेखि परमेश्वरले गरिसकेको प्रेम र उहाँले जुटाइसकेको अनन्त जीवनलाई चाहिँ केवल केद्वारा मात्र प्राप्त गर्न सकिन्छ? विश्वासद्वारा। जसले उहाँमाथि विश्वास गर्दछ त्यो नाश हुँदैन, तर त्यसले अनन्त जीवन प्राप्त गर्दछ। यसर्थ उद्धार हामीले कसरी प्राप्त गर्यौं? डिसिप्लिनद्वारा होइन, आराधना गरेर पनि होइन, उपवास बसेर पनि होइन। उद्धार चाहिँ तपाईँले परमेश्वरको प्रतिज्ञामाथि विश्वास गर्दाखेरि चाहिँ प्राप्त गर्नुभयो। त्यसको मतलब के हो भने तपाईँले उद्धार प्राप्त गर्यो भने तपाईँसित विश्वासको करेन्सी छ तपाईँभित्र, तपाईँले चलाउनु नजानेको मात्रै हो। तपाईँले उद्धार जसरी पाउनुभयो त्यसरी नै तपाईँले पवित्र आत्माको बप्तिस्मा पनि पाउनुहुन्छ। हिजो चर्चमा एन्काउन्टर रिट्रिट हुँदै थियो अनि अन्तमा गएर पवित्र आत्माको बप्तिस्माको लागि प्रार्थना गरिदिन्छौँ हामी सधैँ। अनि हामीले लाइनमा मान्छेलाई उभ्याएर सोद्धाखेरि थुप्रो मानिसहरू थिए जसले पवित्र आत्माको बप्तिस्मा पाएका थिएनन्, अन्य भाषा बोलेका थिएनन्। तर हामीले उनीहरूलाई विश्वास गर्न सिकायौँ अनि जसै प्रार्थना गऱ्यौँ, फर्स्ट लट प्रार्थनामा लगभग त्यो ग्रुपको 60-70% मान्छेले अन्य भाषा बोल्न सुरु गरे। हामीले उनीहरूलाई फेरि छुट्यायौँ, रहल ग्रुपलाई फेरि सेकेन्ड लट प्रार्थनामा लग्यौँ, उनीहरूलाई विश्वास गर्न सिकायौँ, फेरि आधा उधीले पवित्र आत्मा पाए। तर तपाईँले जसरी विश्वासद्वारा अनन्त जीवन उद्धार प्राप्त गर्नुभयो, पवित्र आत्मा पाउनुको लागि अर्कै करेन्सी छैन, सेम करेन्सी नै हो। तपाईँले विजयी जीवनको चाहना गर्नुहुन्छ अनि कतिलाई लाग्छ म डिसिप्लिन जीवन बिताएँ भने चाहिँ म विजयी मान्छे हुन्छु। डिसिप्लिनको जरुरत त छ, तर बाइबलले के चाहिँ भन्दछ भनेदेखि विश्वासद्वारा तपाईँ विजयी जीवन बिताउन सक्नुहुन्छ। यसर्थ विश्वासले मात्र तपाईँलाई परमेश्वरबाट मिलेको धार्मिकतालाई धर्मी जीवनमा जिउन सहायता गर्दछ। यसर्थ विश्वास एकमात्र करेन्सी हो। तपाईँले विश्वासद्वारा नै उद्धार प्राप्त गर्नुहुन्छ, विश्वासद्वारा नै तपाईँले धर्मी जीवन जिउनुहुन्छ, विश्वासद्वारा नै पवित्र आत्मा पाउनुहुन्छ, वरदान पाउनुहुन्छ, विश्वासद्वारा नै रोगबाट चङ्गाई पाउनुहुन्छ। परमेश्वरबाट आउने कुनै पनि कुरा चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। फेथ मात्र एउटा यस्तो खालको करेन्सी हो जसद्वारा परमेश्वर प्रसन्न हुनुहुन्छ। विश्वास त्यसो भएदेखि के चाहिँ हो त? विश्वासद्वारा सबै कुरा आउँछ अरे भनेदेखि त्यसो भएदेखि what exactly is faith? विश्वास साँच्चैमा चाहिँ के चाहिँ हो त? तपाईँले कुनै पनि कुरा के हो भनेर बुझ्नुभयो भने तपाईँलाई चलाउनु सजिलो पर्छ। विश्वास के चाहिँ हो त भन्दाखेरि यसको उत्तर पनि बाइबलले साह्रो सफासित दिन्छ। हिब्रू 11:1 यसरी लेखेको छ, विश्वास चाहिँ आशा राखिएको कुराको निश्चय र नदेखिएका कुराहरूको दृढ भरोसा हो। विश्वास के हो भन्दाखेरि परमेश्वरको वचनमा पढ्दाखेरि तपाईँले आशा लाग्नु सुरु भयो। चङ्गाईको बारेमा पढ्दाखेरि चङ्गाई तेरो लागि हो भन्दाखेरि चङ्गाईको आशा लाग्न सुरु भयो। परमेश्वरको वचनमा पढ्दाखेरि कुनै कुरा प्रतिज्ञामा देख्नुहुन्छ, तपाईँले त्यसलाई आशा गर्न सुरु गर्नुहुन्छ। तर तपाईँले जुन कुरा आशा गर्नुहुन्छ नि, विश्वास भनेको चाहिँ हातमा आएकै छैन तर पाएँ भन्ने निश्चयता चाहिँ विश्वास हो। आशा राखेको कुराको निश्चयता। यस्तो निश्चयता कस्तो चाहिँ निश्चयता हो भनेदेखि तपाईँले कुनै कुरोलाई, कुनै सब्सटेन्सले बनेको कुरालाई तपाईँले हातमा च्याप्पै समात्दाखेरि त्यो तपाईँको हातमा छ भने जस्तो निश्चयता आउँछ। उदाहरणको लागि तपाईँले यो कपडा र यो स्टिलले बनिएको यो भेटीको बास्केट छ, अनि यसको सब्सटेन्स के हो? कपडा अनि स्टिल। अनि यो कपडा र स्टिलले बनिएको यो ठोस कुरा जब त्यो हातमा समात्नुहुन्छ, तपाईँलाई भित्र निश्चयता हुन्छ, मैले पाएँ, भेटीको बास्केट मेरो हातमा छ। तपाईँको हातमा मैले यो दिएँ भने तपाईँलाई निश्चय हुन्छ कि हुँदैन मैले पाएँ भन्ने? हुन्छ। यसको सब्सटेन्सलाई समात्दाखेरि तपाईँको भित्र मैले पाएँ भने जुन निश्चयता हुन्छ नि, विश्वास भनेको चाहिँ के हो अरे भनेदेखि नि, हातमा आएकै छैन तर परमेश्वरको वचनमा पढेर मागेपछि चाहिँ नि देखेकै छैन, यो छ यहाँभित्र आयो भन्नु चाहिँ के हो? विश्वास हो। विश्वास भनेको चाहिँ हातमा आएकै छैन तर वचन पढ्दाखेरि तपाईँले आशा राखेको कुरा देख्नुहुन्छ, तपाईँले त्यसलाई नि समाते पाएँ भनेर आएकै छैन, मेरो हातमा छ भनेर पत्याउनु चाहिँ के हो? विश्वास। विश्वास चाहिँ नदेखेको तर पनि आशा राखेको कुरा पाएँ भन्ने कुरा चाहिँ को निश्चयता चाहिँ विश्वास हो। नदेखेको कुराको के हो? प्रमाण हो। कुनै पनि कुरा त्यहाँ छ भनेर चाहिँ तपाईँले प्रमाणद्वारा चाल पाउनुहुन्छ। तपाईँले यो बलुन यहाँ छ भनेर कसरी चाल पाउनुहुन्छ? किनभने तपाईँले ब्लू कलरको बलुन देख्दै हुनुहुन्छ प्रमाणको रूपमा, तपाईँले व्हाइट कलरको बलुनलाई तपाईँले देख्दै हुनुहुन्छ। म यहाँ छु भन्ने प्रमाण के हो? मेरो आवाज सुन्दै हुनुहुन्छ, मेरो अनुहार देख्दै हुनुहुन्छ। तपाईँले मेरो आवाज सुन्दै हुनुहुन्छ, मलाई देख्दै हुनुहुन्छ। तपाईँले देख्दै गरेको दृश्य र सुन्दै गरेको आवाज चाहिँ म यहाँ छु भन्ने कुराको के हो? प्रमाण हो। नेचुरल प्रुफहरू हो, एभिडेन्सहरू हो। तर विश्वास चाहिँ के हो अरे भनेदेखि नदेखेको कुराको प्रमाण। देखेकै छैन तर परमेश्वरको वचनले चाहिँ भन्यो भने आँखाले देखेकै जतिको, कानले सुनेकै जतिको म जति निश्चय हुन्छु त्यही निश्चय हुनु चाहिँ के हो? विश्वास। यसर्थ विश्वासमा चाहिँ नि देखिने प्रमाणको जरुरत पर्दैन, भिजिबल एभिडेन्सको, ट्यान्जिबल एभिडेन्सको जरुरत पर्दैन। शैतानले तपाईँलाई जहिले पनि च्यालेन्ज गर्छ, तैँले विश्वास गरेको कुरा पाएँ भने के प्रमाण छ, प्रमाण देखा त भन्दा हामीसित खालि एउटै मात्र के प्रमाण छ? परमेश्वरको वचन। परमेश्वरले भनेको हो र परमेश्वरको वचनले चाहिँ भनेको हो भने परमेश्वर झुट बोल्नुहुन्न, मैले पाएँ। यसो विश्वास नदेखेको कुराको के हो? प्रमाण हो। अस्ति हामीले यो पनि सिक्यौँ, विश्वास कसरी आउँदछ त भन्दाखेरि चाहिँ रोमी 10:17, विश्वास सुनाइबाट आउँछ अनि सुनाइ चाहिँ ख्रिस्टको वचनबाट आउँछ। यसर्थ तपाईँले परमेश्वरबाट कुनै पनि कुरा प्राप्त गर्नु हो भने तपाईँभित्र त्यो प्राप्त गर्ने विश्वास हुनु जरुरी छ। तर तपाईँभित्र त्यो प्राप्त गर्ने विश्वास चाहिँ कहाँबाट आउँछ भन्दा टाउकोमा कसैले हात राख्दाको विश्वास उत्पन्न हुँदैन, कसैले तपाईँलाई प्रार्थना गरिदिँदा पनि विश्वास उत्पन्न हुँदैन। विश्वास उत्पन्न चाहिँ परमेश्वरको वचनद्वारा मात्र हुँदछ। यसर्थ तपाईँले कुनै पनि कुराको लागि जब प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँको भित्र त्यो कुराको लागि विश्वास निर्माण गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो प्रार्थनालाई तिनै टक्कै पज गरेर तपाईँ बाइबलमा जानु पर्यो अनि बाइबल खोलेर परमेश्वरले मैले मागेको कुराहरूको बारेमा प्रतिज्ञा गरेको छ कि गरेको छैन, गरेको छ भने के चाहिँ गरेको छ त? तपाईँले त्यो प्रतिज्ञालाई पढ्न सुरु गर्नु पर्यो, हेर्न सुरु गर्नु पर्यो, त्यो प्रतिज्ञालाई सुन्न सुरु गर्नु पर्यो। अनि तपाईँले जसै परमेश्वरको वचनमा नि परमेश्वरले त्यो प्रतिज्ञा गरेको भेटाउनुहुन्छ, तपाईँको भित्र विश्वास जागिहाल्छ। आज तपाईँलाई विश्वास थियो गान्तोकबाट पास्टर आमा र हामी आउँछौँ भनेर? विश्वास थियो? विश्वास थियो तपाईँहरूलाई। रन्जु दिदी आउँछ भने पनि विश्वास थियो, छोडेन दिदी आउँछ भने चाहिँ त्यति विश्वास थिएन होला है। तर हामी आउँछौँ भने किन विश्वास थियो भने अस्ति नै हामीले भनेको थियौँ, वर्ड दिएको थियो हामी आउँछौँ। रन्जु दिदीले भनेको थियो। छोटेन दिदी चाहिँ अब अलिक झुकझुकिने त उहाँले वर्ड दिएको थिएन। उहाँ 2-3 दिन अगाडि मात्र उहाँको एनरोलमेन्ट भयो आउने टिममा, हेर्नुहोस् है त। हामीले उहाँहरूलाई वर्ड दिएको थियो, तपाईँलाई सुनाएको त तपाईँले यहाँ आउँदाखेरि नि 100% तपाईँलाई थाहा थियो पास्टर बाबुलाई देख्छु भन्ने कुरा, किनभने हामीले के दिएका थियौँ? वर्ड दिएका थियौँ। परमेश्वरले पनि जब पनि वचनमा कुनै कुरा भनेको छ भनेदेखि नि परमेश्वर चाहिँ उहाँको चरित्रमा पक्का हुनुहुन्छ। उहाँले जे भनेको छ त्यो हुन्छै हुन्छ, दिन्छै दिन्छ, आउँछै आउँछ। हामी धेरैजनाको भित्र परमेश्वरबाट कुनै पनि कुरा प्राप्त गर्ने विश्वास बलियो नभएको चाहिँ हामी धेरैजनालाई वचन थाहा छैन, अनि थाहा भएको वचन पनि पढेको छैन, मेडिटेट गरेको छैन। यो दिनमा मैले विश्वासको वचन यति धेरै सुनिराखेको छु।
महिनौ भयो चर्चमा विश्वासको टिचिङ गरेको। अनि म हरेक साँझ चाहिँ गएर वचन सुन्छु, वचन पढ्छु, दाग लगाउँछु। केनेथ हेगनले बोलेको टिचिङहरूले मलाई यति धेरै सहायता पुर्याइराखेको छ यो दिनहरूमा। ब्रदर केनेथ हेगन विश्वासको one of the best teacher हो। उसको टिचिङलाई म सुन्छु। अनि उसले एक ठाउँमा के भनेको छ, हिजो सुनेकोले चाहिँ आज विश्वास बलियो हुँदैन। हिजो सुनेकोले हिजो विश्वास बलियो हुन्छ, तर हरेक दिन तपाईँको फेथलाई चाहिँ खुवाउनु जरुरी छ। जसरी मान्छेलाई हरेक दिन खानु जरुरी हुन्छ अनि मात्र ऊ बलियो बस्छ, तपाईँको फेथलाई चाहिँ हरेक दिन फिड गर्न जरुरी छ। अनि मैले मनमा निश्चय गरेको छु, म दिनमा कमसेकम अलिकति भए पनि वचन चाहिँ सुन्छु, अलिकति भए पनि वचन पढ्छु, म मेरो फेथलाई फिड गर्छु, किनभने विश्वास चाहिँ सुन्नुबाट आउँदछ, वचन सुन्नुबाट। तपाईँले प्रभु येशूलाई किन विश्वास गर्नुभयो? कसैले तपाईँलाई सुसमाचारमा परमेश्वरको वचन सुनायो। तपाईँ रोगबाट किन जाति हुनुभयो? कसैले तपाईँलाई चङ्गाइको वचन सुनायो। आज यो चर्च अब यत्रो भएको छ, यो बढेर ठुलो हुनुपर्छ, तर वृद्धि पनि परमेश्वरबाट आउँछ। अनि परमेश्वरबाट वृद्धि प्राप्त गर्नको लागि चाहिँ तपाईँलाई परमेश्वरले वृद्धिको प्रमिस दिएको छ कि छैन, प्रतिज्ञा दिएको छ कि छैन, तपाईँलाई चाल पाउनु अत्यन्तै जरुरी छ। अब यहाँसम्म मैले तपाईँलाई बितेको हप्ताको टिचिङको रिक्याप गरेँ। अब म तपाईँलाई आज यहाँदेखि अगाडि लैजाँदैछु। कति मान्छेमा वचन सुन्छ र विश्वास जाग्छ, वचन पढ्दाखेरि विश्वास जाग्छ। अब त्यो वचनलाई सुन्यो, त्यो वचनलाई तपाईँले पढ्यो, तपाईँको भित्र विश्वास पनि भयो, अनि धेरैजनालाई चङ्गाइको विश्वास छ। प्रभु येशूले रोग जाति पार्नुहुन्छ भनेर को को विश्वास गर्नुहुन्छ भन्दा यहाँ सबैले नै हात उचाल्नुहुन्छ, प्रभु येशूले जाति पार्नुहुन्छ। परमेश्वरले समस्या समाधान गर्नुहुन्छ भनेर को कोलाई विश्वास छ भनेर भन्यो भने धेरै जसोले हात उचाल्नुहुन्छ, किनकि हामी धेरै जसो मान्छेलाई अलिअलि भए पनि परमेश्वरको प्रतिज्ञामाथि विश्वास छ। र पनि धेरै मान्छेको जीवनमा आश्चर्यकर्म हुँदैन, रोग जाति हुँदैन, समस्या समाधान हुँदैन, प्रार्थनाको उत्तर आउँदैन। के कारण चाहिँ होला त? तपाईँले प्रेरितको पुस्तक 14 अध्यायमा पावल लिस्त्रा भन्ने ठाउँमा गएको छ अनि सुसमाचार प्रचार गरेको छ। अनि सुसमाचार प्रचार गरिसक्नु सक्नु लाग्दाखेरि यसो हेर्दाखेरि एउटा लङ्गडोलाई चाहिँ सडकमा बसिराखेको देखेको छ। अनि पावलले यसो हेर्दाखेरि ऊभित्र निको हुने विश्वास छ भनेर चाल पाएको छ। त्यो लङ्गडोभित्र निको हुने विश्वास थियो र पनि ऊ लङ्गडो नै थियो। ऊभित्र विश्वास त छ निको हुने, र पनि ऊ के छ? लङ्गडो छ। यसर्थ विश्वास हुनु मात्र पर्याप्त छैन, त्यो विश्वासलाई चलाउनु पनि जान्नु पर्यो। त्यो लङ्गडोभित्र विश्वास त छ चङ्गाइको, तर उसले चलाउनु जानेको छैन। हामीभित्र विश्वास त छ तर चलाउनु चाहिँ जानेनौँ भनेदेखि गोजीभरि पैसा भएर भोकै भएको जस्तो। पावलले उसलाई के भनेको छ? उठ र हिँड भनेको छ। अनि त्यति बेला चाहिँ त्यो मान्छेले नि विश्वासलाई जसरी रिलिज गरेको छ, ऊ हिँड्न सुरु गरेको छ। त आज म तपाईँलाई विश्वास कसरी चलाउनु भन्ने कुराको केही पल चर्चा गर्न लागेको छु। मर्कुसको सुसमाचार 11 अध्यायको 22 देखि लिएर 24 पद हामी पढ्न लागेका छौँ। येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँच्चै म तिमीहरूलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भनी विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। यसकारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूको हुनेछ। प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, परमेश्वरमा विश्वास राख, परमेश्वरमाथि विश्वास गर। तर परमेश्वरमाथि कसरी चाहिँ विश्वास गर्ने, परमेश्वरमाथि कसरी चाहिँ विश्वास पलाउने भन्दाखेरि परमेश्वर त हाम्रो बीचमा हुनुहुन्न, तर उहाँको वचन हाम्रो बीचमा छ। परमेश्वरले भनेको यसो त परमेश्वरले भनेको कुरालाई जब हामी विश्वास गर्छौँ त्यसले चाहिँ हाम्रो परमेश्वरमाथिको विश्वास उत्पन्न हुँदछ। यसो त परमेश्वरमा विश्वास राख भनेको चाहिँ परमेश्वरको वचनमाथि विश्वास राख। यसो त वचन चाहिँ चाबी हो, के हो है त तपाईँको लागि? वचन चाहिँ विश्वास उत्पन्न गर्ने त्यो चाहिँ तत्त्व हो। तपाईले अहिले न्युक्लियर एनर्जीको कुरा सुन्नुहुन्छ है त। तपाईँलाई थाहा छ न्युक्लियर एनर्जी उत्पन्न हुनुको लागि चाहिँ के को जरुरत पर्दछ? युरेनियमको जरुरत पर्दछ। युरेनियमले जसरी न्युक्लियर पावर जेनेरेट गर्दछ, विश्वासलाई जेनेरेट गर्ने चाहिँ के हो? परमेश्वरको वचन। येशू प्रभुले भन्नुभयो परमेश्वरमा विश्वास राख। त्यसपछि उहाँले भन्नुभएको कुरा साह्रो मजाको छ, साँच्चै म तिमीहरूलाई भन्दछु। प्रभु येशूले म तिमीहरूलाई भन्दछु भन्दा पनि हुन्थ्यो नि, उहाँले के थप्नु भएको छ? साँच्चै म तिमीहरूलाई भन्दछु। डबल उहाँले ग्यारेन्टी दिनुभएको छ। म जे भन्दैछु नि त्यो चाहिँ यति साह्रो सत्य हो, म तिमीहरूलाई यो प्रमाण गर्नको लागि, यो कुरा सब्सट्यान्सिएट गर्नको लागि चाहिँ एउटा शब्द के थप्दैछु? साँच्चै। प्रभु येशूले यहाँदेखि तल जुन प्रिन्सिपल दिँदै हुनुहुन्छ नि, यो चाहिँ के हो भन्नुहोस् त? चलायो भने हुन्छ। प्रभु येशूले भनेको छ म तिमीहरूलाई भन्दछु। प्रभु येशूको वचन नै काफी छ, तर प्रभु येशूले त्यो वचनमाथि अर्को शब्द थप्यो, के भनेको छ? साँच्चै। उहाँले डबल एस्योरेन्स दिँदै हुनुहुन्छ, उहाँले डबल सब्सट्यान्सिएट गर्दै हुनुहुन्छ। म जे भन्दैछु यो चाहिँ काम गर्ने कुरा हो, मेरो भनाइलाई पत्याउ, यसले काम गर्छ। अनि यो कतिसम्म काम गर्ने हो भन्ने कुरा बुझाउनको लागि चाहिँ उहाँले साँच्चै भन्ने शब्द थप्दै हुनुहुन्छ। प्रभु येशूले भन्नु नै काफी हो, तर उहाँले जब साँच्चै भन्नुहुन्छ नि, त्यसको मतलब चाहिँ यो चाहिँ डबल, यो पावरफुल कुरा हो, डबल ट्रुथ हो, हुन्छै हुन्छ। अब विश्वासलाई कसरी चलाउनु भन्ने कुरा पनि प्रभु येशूले सिकाउँदाखेरि के भन्दैछ? म तिमीहरूलाई भन्दैछु अनि म तिमीहरूलाई साँच्चै भन्दछु। यसो त यहाँदेखि तल जुन कुरा पनि अब हामी सिक्दैछौँ, प्रभु येशूले भन्नुभएको छ, तपाईँले कान थाप्नु जरुरी छ। यसले तपाईँको जिन्दगी बदलाउँछ, यसले तपाईँको परिस्थिति बदलाउँछ। यसलाई चाहिँ ध्यान दिनुभयो, चाल पाउनुभयो भने तपाईँको सारा समस्याको समाधानको चाबी यो भित्र छ, तपाईँको परिवारको बदलाउको चाबी यहाँभित्र छ, मण्डली वृद्धिको चाबी यहाँभित्र छ, परमेश्वरबाट पाउने कुनै पनि कुराको चाबी यहाँभित्र छन्। यो कुराको ग्यारेन्टी चाहिँ प्रभु येशूले डबल एस्योरेन्सभित्र दिइसक्नु भएको छ। अब यहाँदेखि तल के भनेको छ? साँच्चै म तिमीहरूलाई भन्दछु, कसैले आफ्नो हृदयमा शङ्का गर्दैन, तर आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। विश्वास गर्नु चाहिँ एउटा डिसिजन हो। कतिले भन्छ म भित्र विश्वास आउँदै आउँदैन। विश्वास आउने कुरा होइन, गर्ने कुरा हो। वचन सुनेपछि नि यस म विश्वास गर्छु भनेर जब तपाईँले पत्याउनुहुन्छ, तपाईँको डिसिजनले चाहिँ नि सुनेको कुराबाट विश्वास उत्पन्न हुँदछ। वर्षौँ अगाडिको कुरा हो, प्रेसर कुकर निस्केको थिएन त्यो जमानाको कुरा है त, सायद अर्ली एटिजको कुराहरू हो। अनि प्रेसर कुकरको इन्भेन्सन भयो, त्यहाँदेखि मार्केटमा प्रेसर कुकर आउनु थाल्यो। तर हाम्रो गाउँतिर अलिक धनी धनी मान्छेहरूले प्रेसर कुकर किन्यो, तर सारा गाउँ डराउँथ्यो प्रेसर कुकर पड्किन्छ अरे भनेर होइन। त्यही भएर पैसा हुने मान्छेले नि किन्थेन। अनि जसले प्रेसर कुकर किनेर ल्यायो उनीहरू पनि यति बेसी डराउँथ्यो, दाल पकाएपछि 2-3 सिटी लागेपछि घरको सबै मान्छेलाई बाहिर निकाल्थ्यो त्यो सिटी रिलिज गर्नुको लागि होइन, डरले। अनि त्यसलाई चाहिँ एक बोल पानीमा चाहिँ त्यो तातो प्रेसर कुकर हालेर कुल डाउन गरेर बिस्तारो खोल्थ्यो, किनभने मान्छेको मनमा धारणा चाहिँ के थियो, प्रेसर कुकर पड्किन्छ भन्ने कुरा। तर आज चलायो भोलि चलायो, बिस्तारो मान्छेले देख्दै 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 गयो। त्यहाँदेखि के सत्यता चाल पायो, प्रेसर कुकर पड्किँदैन रहेछ। त्यहाँदेखि चाहिँ मान्छेले डिसाइड गर्यो त्यसलाई ट्रस्ट गर्ने। त्यहाँदेखि उसले पनि गएर प्रेसर कुकर किनेर ल्यायो, उसले पनि गएर किनेर ल्यायो। सत्यतालाई देखेपछि चाहिँ मान्छेले त्यसलाई विश्वास गर्ने के गर्यो, फैसला गर्यो। यसो त विश्वास आउँदैन। सत्यलाई देखेपछि त तपाईँले पत्याउँछु भनेर डिसिजन लियो भने मात्र विश्वास उत्पन्न हुन्छ। प्रभु येशूले भन्नुभयो म तिमीलाई साँच्चै भन्छु, तिमीहरूले विश्वास गरेर, विश्वास केमा? परमेश्वरको वचनमा। चङ्गाई खोज्दै हुनुहुन्छ, चङ्गाईको वचनमा विश्वास गरेर। घरको समाधान खोज्दै हुनुहुन्छ भने घरको परिवारको बारेमा गरिएको प्रतिज्ञालाई विश्वास गरेर।
हाम्रो छोरीले अस्ति युनिभर्सिटीमा दाखिला पाउनु पर्थ्यो, एडमिसन। त्यो चाहिँ नि पहाड चढ्ने कुरा जस्तै थियो। तर जसरी हामीले उद्धारलाई विश्वास गरेर प्राप्त गऱ्यौँ, हामीले डिसाइड गऱ्यौँ हामी एडमिसनको लागि नै विश्वास गर्छौँ, पैसा जुट्नुको लागि नै विश्वास गर्छौँ।
Amen. Yes. Yes.
अनि त्यति बेला मैले उद्धारको वचन निकालिनँ। कुन वचन निकालेँ भन्नुहोस् त? एडमिसनको बारेमा बोलेको वचन। एडमिसनको बारेमा परमेश्वरले कहाँ चाहिँ भनेको छ? पढ्न सुरु गरेँ, परमेश्वरको इच्छा चाल पाउन सुरु भयो। त्यहाँदेखि हाम्रो अगाडि के थियो भनेदेखि अब फैसला चाहिँ के थियो भने विश्वास गर्नु। अनि हामीले विश्वासको के गर्यौँ? फैसला गऱ्यौँ। यसर्थ तपाईँको भित्र नि पहिला विश्वास गर्ने फैसला चाहिँ फर्स्ट स्टेप हो वचन सुनेपछि। त्यसपछि त्यो विश्वासलाई कसरी चाहिँ रिलिज गर्ने त भन्दाखेरि प्रभु येशूले भन्नुभयो, विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। प्रभु येशूले भन्यो विश्वास गरेर, विश्वास त गर्यो, अब त्यो विश्वासलाई कसरी चाहिँ चलाउनु भन्दाखेरि भन्नु भनेको छ। तिमीहरूले हृदयमा विश्वास गर्यौ, यो मैले बोले भने यो पहाड यहाँबाट हट्छ। तपाईँले नि हृदयमा विश्वास गरेपछि चाहिँ तपाईँले त्यो पहाडलाई यो हट्छ भनेर भन्नु जरुरी छ। तपाईँले जहिले पनि विश्वासलाई चाहिँ बोलेर मात्र चलाउन सक्नुहुन्छ। कतिले विश्वास गर्छ तर मनमनमा राख्छ, त्यो चाहिँ गोजीभरि पैसा भएर ननिकालेको जस्तो हो, दोकानमा नदिएको जस्तो हो, अनि उसले केही पनि पाउँदैन।
Yes.
यसर्थ विश्वासलाई तपाईँले जहिले पनि बोलेर चलाउनुहुन्छ। ब्रदर केनेथ हेगनले बोलेको मैले सुन्दै थिएँ, अनि इङ्ग्लिसमा यो प्यासेजमा पढ्दाखेरि के छ भनेदेखि इङ्ग्लिसमा मात्र होइन, ओरिजिनल बाइबलमा पनि भन्नु भन्ने शब्द चाहिँ 3पल्ट आएको छ, विश्वास गर्नु भन्ने शब्द एकपल्ट आएको छ। म तपाईँलाई पढेर सुनाउँछु है त। For assuredly I say to you, whoever says to this mountain, एक है त, be removed and be cast into the sea, and does not doubt in his heart, but believes that those things he says will be done. Says दुई भयो है त, he will have whatever he says. यो खण्डभित्र नि भन्नु भन्ने शब्द 3पल्ट छ, विश्वास गर्नु भन्ने शब्द एकपल्ट छ।
Yes.
बोल्न जरुरी छ।
Yes.
धेरै मान्छेले चाहिँ नि काम चाहिँ यहाँ बिगारी पठाउँछ। प्रार्थनामा विश्वास गर्यो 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 गर्यो, बाहिर निस्केर अब हुन्छ होला, हेरौँ, भरे भएन भने अनि के गरी पठाउँछ भनेदेखि विश्वास गर्यो ओऱ्यो, आफै त्यो विश्वासलाई चाहिँ नि गर्भपात गर्छ, आफै त्यो विश्वासलाई चाहिँ एबोर्ट गर्छ, आफै त्यो विश्वासलाई चाहिँ तुहाई पठाउँछ। होसियार हुनुहोस्, तपाईँले के बोल्दै हुनुहुन्छ।
Yes.
तपाईँले जे विश्वास गर्नुहुन्छ निश्चय गर्नुहोस्, म त्यसलाई बोल्छु।
Amen.
विश्वास गर अनि यो पहाडलाई भन, पहाडसित बोल, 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 बोल। अनि विश्वास गरेको कुरालाई चाहिँ बोल्यो भने हुन्छ भन्ने कुरा चाहिँ प्रभु येशूले डबल एम्फेसिस दिएर भन्नुभएको छ। म तिमीहरूलाई भन्दैछु अनि भन्नु पनि म तिमीहरूलाई साँच्चै भन्दछु। कसको ग्यारेन्टी? प्रभु येशूको ग्यारेन्टी। ग्यारेन्टी चाहिँ के हो? विश्वास गरेर भन, पहाड हट्छ।
Amen.
यसो त विश्वासलाई चलाउने एउटा शक्तिशाली उपाय चाहिँ दुई तिनवटा उपायहरू छ। त्यसमध्ये एउटा चाहिँ भन्नु पर्यो। तपाईँले चङ्गाईको वचन पढ्दाखेरि तपाईँले चङ्गाईलाई विश्वास गर्नुहुन्छ, तपाईँले बोल्नु पर्यो, प्रभु मलाई चङ्गाई दिनुहोस्।
Amen.
बोलेर तपाईँले चङ्गाई माग्नुहुन्छ। जब तपाईँको शिरमाथि हात राखिन्छ, बोल्नु पर्यो, प्रभु म चङ्गाई ग्रहण गर्दैछु।
Yes. Amen.
अनि जब तपाईँको लागि प्रार्थना गरिसक्छ, तपाईँले के भन्नु, मैले चङ्गाई पाएँ।
Yes. Amen. Amen. Amen.
तपाईँले बोलेर माग्नुहुन्छ, बोलेर ग्रहण गर्नुहुन्छ, अनि पाएको कुरा पनि बोलेर डिक्लेयर गर्नुहुन्छ।
Yes.
धेरै मान्छेले चाहिँ मुख टप्पै राख्छ। हिजो पवित्र आत्माको बप्तिस्मा पाउनेहरूमा या नपाउनेहरू भनौँ न, उनीहरूको स्ट्रगल चाहिँ के थियो? अब मुख चाहिँ नि शिलाको जस्तो पनि राख्छ। सम्पूर्ण रूपले कसको विश्वासमाथि भर पर्दैछ? प्रार्थना गरिदिने मान्छेको विश्वासमाथि। परमेश्वरको प्रतिज्ञामा विश्वास छ त मुख खोलेर भन न त्यो विश्वासलाई। उनीहरूलाई विश्वास चलाउन सिकाउँदैछ, किनकि विश्वास र बोलीको चाहिँ सम्बन्ध छ।
Yes. Amen.
विश्वास र भन्नुको चाहिँ गहिरो सम्बन्ध छ। जबसम्म भन्नुहुन्न विश्वास एक्टिभेट हुँदैन। प्रभु मलाई पवित्र आत्मा दिनुहोस् बोल्नु पर्यो। जब शिरमाथि हात राखिन्छ, प्रभु म पवित्र आत्मा ग्रहण गर्दैछु। जसै प्रार्थना गरिसक्यो, टाउकोमा तातो नहोस्, चिसो नहोस्, नकामोस्, प्रार्थनामा तिमीले जे माग्छौ त्यो पाएँ भनेर विश्वास गर। त्यही भएर संसारको असिद्ध इम्पर्फेक्ट बाउले त अन्डा माग्दा अन्डा दिन्छ, माछा माग्दा माछा दिन्छ, रोटी माग्दा रोटी दिन्छ। स्वर्गको सिद्ध बाबुले त झन् माग्नेलाई कति बढ्ता पवित्र आत्मा दिनुहुन्छ। माग्नेलाई दिनुहुन्छ भनेको छ है। मैले मागे त्यसको मतलब पाएँ, दिनुभयो मलाई, धन्यवाद। टाउको तातो भएको छैन तर प्रभु मलाई दिनुभएको लागि धन्यवाद। शरीर कामेको छैन तर प्रभु मलाई दिनुभएको लागि धन्यवाद। जब तपाईँले फिलिङ बिना, अनुभव बिना केही चाल नपाइकन पनि तपाईँले विश्वासलाई चाहिँ मुखले डिक्लेयर गर्न लाग्नुहुन्छ नि, त्यहाँदेखि चाहिँ फिलिङ आउन थाल्दछ। त्यहाँदेखि कतिको शरीर कामेको अनुभव गर्छ, तातो भएको अनुभव गर्छ, कतै मुखमा अन्य भाषा आउँछ, कतिलाई अन्य भाषा आउँदैन, तर विश्वासमा जे आउला त आउला, तर जे भित्र प्रेरणा आइरहेको छ बोल्न मात्र सुरु गर्नुहुन्छ, बर अन्य भाषा बोल्न लाग्नुहुन्छ है त। हाम्रो सबभन्दा ठुलो समस्या चाहिँ के हो भन्दाखेरि बोल्नु नमान्नु। विश्वासलाई पोखिनको लागि, बाहिर आउनुको लागि चाहिँ नि बोलीको जरुरत पर्दछ। बोलेर मात्र विश्वासलाई प्रकट गर्नुहुन्छ। मनले विश्वास त गरेको छ तर मुखले चाहिँ बोलेन भनेदेखि तपाईँको विश्वास शक्तिशाली भएर पनि डर्मेन्ट बस्छ। जसरी ब्लास्टिङको भित्र जिलेटिन छ, ब्लास्टिङको भित्र डेटोनेटर पनि छ, त्यसमा फ्युज पनि जोडिएको छ, तर करेन्टमा जसै त्यसलाई कनेक्ट गर्दैन, करेन्टभित्र पसेर डेटोनेटर एक्सप्लोड भएन भनेदेखि ब्लास्टिङको भित्र शक्ति भएर पनि त्यो निष्क्रिय बस्छ। विश्वासलाई डेटोनेट गर्ने, विश्वासलाई एक्सप्लोड गर्ने, विश्वासलाई रिलिज गर्ने शक्ति चाहिँ खालि भन्नुमा मात्र छ। मैले प्रार्थना गरेको छु, धन्यवाद मैले पाएँ। मैले प्रार्थना गरेको छु, धन्यवाद मैले पाएँ। म तपाईँलाई दुई तिनजना मान्छेको जीवन देखाउने विचार गरेँ। अब्राहमको जीवनलाई हेरौँ। रोमी 4:16-24 पद म पढ्दैछु। यसैले यो प्रतिज्ञा विश्वासमाथि निर्भर गर्दछ, यस हेतुले कि प्रतिज्ञा अनुग्रहमाथि भर परेर अब्राहमका सबै वंशहरूको निम्ति पक्का होस्। यो प्रतिज्ञा व्यवस्था पालन गर्नेहरूको निम्ति मात्र नभएर अब्राहमको जस्तो विश्वासमा हुनेहरूको निम्ति पनि हो, किनकि अब्राहम हामी सबैका पिता हुनुहोस्। तपाईँले यहाँनिर यसो हेर्नुभयो भने तीनवटा शब्द भेटाउनुहुन्छ। पहिलो प्रतिज्ञा, परमेश्वरको प्रतिज्ञा छ। अब प्रतिज्ञाभित्र चाहिँ परमेश्वरको दोस्रो शब्द अनुग्रह छ। अनुग्रह भनेको चाहिँ परमेश्वरले आफ्नो तर्फबाट एकतर्फी रूपमा तपाईँको लागि गरिसकेको कुरालाई चाहिँ अनुग्रह भन्छ। तपाईँले मागेको होइन तर परमेश्वरले आफै गरेको, तपाईँको योग्यता भएको होइन तर परमेश्वरले तपाईँको योग्यता बिनै एकतर्फी वान साइडेड रूपमा तपाईँको लागि गरिसकेको कुरालाई चाहिँ अनुग्रह भन्छ। संसारभरि भएको मान्छेले प्रभुलाई चिनेको छैन, यी बाटोमा हिँड्ने मान्छेले प्रभुलाई चिनेको छैन, प्रभुलाई विरोध गर्छ, र पनि एकतर्फी रूपमा परमेश्वरले येशूलाई बलिदान गरिसकेको छ उनीहरूको लागि। अनुग्रह भन्नुहोस् न। परमेश्वरले उहाँलाई नचिन्ने मान्छेहरूको लागि उद्धार जुटाइसकेको छ। अनुग्रह भन्नुहोस् न। परमेश्वरले उनीहरूको लागि अनन्त जीवनको प्रबन्ध गरिसकेको छ। अनुग्रह भन्नुहोस् त। यसकारण परमेश्वरको एकतर्फी कामलाई चाहिँ अनुग्रह भन्छ। परमेश्वरले अनुग्रहद्वारा कार्य गर्नुहुन्छ, तर अनुग्रहलाई चाहिँ परमेश्वरले के द्वारा प्रकट गर्नुहुन्छ? उहाँको प्रतिज्ञाद्वारा प्रकट गर्नुहुन्छ। प्रतिज्ञा भन्नुहोस् न। प्रतिज्ञाभित्र चाहिँ परमेश्वरले तपाईँको लागि गरिसकेको कुराहरू, तपाईँको लागि दिइसकेका कुराहरू, तपाईँको लागि भइसकेका कुराहरू परमेश्वरले उहाँको वचनमा तपाईँलाई प्रकट गर्नुहुन्छ। वास्तवमा नि परमेश्वरले कुनै पनि कुरा आज दिनुहुन्न, 2000 वर्ष अगाडि दिइसकेको छ। उद्धार 2000 वर्ष अगाडि दिइसकेको छ। तपाईँलाई धर्मी 2000 वर्ष अगाडि ठहराइसकेको छ। तपाईँ जन्मेकै थिएन त्यति बेलै। तपाईँले पवित्र आत्मा 2000 वर्ष अगाडि दिइसकिएको छ। आज पवित्र आत्मालाई पर्खिनु पर्दैन, ग्रहण मात्रै गर्नु हो। चङ्गाई 2000 वर्ष अगाडि दिइसकेको छ। परमेश्वरले आफ्नो तर्फबाट अनुग्रहमा चाहिँ तपाईँलाई दिने सबै कुरा दिइसकेको छ। अनि परमेश्वरले दिइसकेको गरिसकेको कुरालाई चाहिँ केमा प्रकट गर्नुहुन्छ? उहाँको वचनमा, प्रतिज्ञामा प्रकट गर्नुहुन्छ। यसो त प्रतिज्ञा पढ्नुहुन्छ, प्रतिज्ञा पढ्दै गर्दा चाहिँ उहाँले तपाईँलाई दिइसकेको कुराहरू जसरी चाल पाउनुहुन्छ, अब चाहिँ तपाईँको रेस्पोन्सिबिलिटी आउँदछ। त्यो चाहिँ के हो? तपाईँले विश्वास गर्नु। यसो त अब्राहमलाई परमेश्वरले प्रतिज्ञा दिनुभयो, प्रतिज्ञाभित्र परमेश्वरले उहाँको अनुग्रह दिनुभयो। अब्राहमले विश्वास जसै गरे, परमेश्वरले अनुग्रहमा दिइसकेको कुरा चाहिँ प्रतिज्ञाभित्र थियो, अब्राहमले त्यसलाई एक्टिभेट गरे। यो सत्यतालाई नभुल्नुहोस्। त्यहाँदेखि अगाडिको पदलाई म पढ्दैछु, 17 पद, जसो लेखिएको छ, मैले तँलाई धेरै जातिहरूको पिता बनाएको छु। जुन परमेश्वरमाथि अब्राहमले विश्वास गरे, उहाँको दृष्टिमा उनी हामी सबैका पिता हुन्। उहाँले मरेकोहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएको कुराहरूलाई पनि बोलाई अस्तित्वमा ल्याउनु हुन्छ। अब अब्राहमलाई चाहिँ परमेश्वरले सबैको पिता बनाउनु भयो। वास्तवमा भन्नु हो भने ब्लड अनुसार, शरीर अनुसार हो भने चाहिँ इजरायलीहरूको मात्र पिता हो, तर यो चाहिँ डिएनएद्वारा बनिएको पिता होइन। तर परमेश्वरले के भन्दैछ, तैँले जसरी विश्वास गरिस्, फ्युचरमा तँ जस्तै विश्वास गर्ने सबैको चाहिँ तँ बाउ हो। बाउ भनेको चाहिँ फर्स्टमा आएको मान्छे, जसबाट अरू जन्मिन्छ। अर्को शब्दमा भन्नु हो भने परमेश्वरले एउटा मोडल दिँदै हुनुहुन्छ। अब्राहमले विश्वास गरेर अनुग्रहलाई एक्टिभेट गर्दा उसको लागि भयो, ऊ जस्तै विश्वास गर्ने सबै उसको छोराछोरी हो, उसलाई जे भयो तिनीहरूलाई पनि हुन्छ भनेको। अनि कसरी हुन्छ, मेरो परिस्थिति त मरेको जस्तो छ। तपाईँले धेरैचोटि परिस्थिति हेर्दाखेरि चाहिँ डेड बडी जस्तै देख्नुहुन्छ। डेड बडीलाई चल्छ भन्ने तपाईँलाई अलिकति पनि आशा हुँदैन, त्यो बोल्छ भने अलिकति पनि आशा हुँदैन, त्यसले खुट्टा हल्लाउँछ भने अलिकति पनि आशा हुँदैन। जीवनमा धेरैचोटि नि तपाईँ आफ्नो समस्यालाई हेर्दाखेरि नि तपाईँले आफ्नो परिस्थितिलाई चाहिँ डेड बडी जस्तै नै देख्नुहुन्छ। अनि यसो हेर्दाखेरि डेड बडी जस्तै लागे पनि अब्राहमले चाहिँ के विश्वास गर्यो अरे, जसले प्रमिस दिएको छ, मैले होइन, त्यो प्रमिस दिने व्यक्तिले चाहिँ डेड बडी नै भए पनि त्यसलाई जिउँदो बनाउनुहुन्छ। मैले होइन, उहाँको प्रतिज्ञामा त्यो शक्ति छ। अस्तित्वमा छैन। डेड बडीलाई हेऱ्यो भने के अस्तित्वमा छैन? जीवन अस्तित्वमा छैन त्यो भित्र। तर अस्तित्वमा ल्याउने काम चाहिँ मेरो होइन, कसको हो? प्रतिज्ञा गर्ने व्यक्तिको। उहाँले ग्यारेन्टी दिएको छ, उहाँले गर्नुहुन्छ। मरेकै कुरा होला, तर सुर्ता मेरो होइन, यो कसरी जिउँदो हुन्छ? प्रतिज्ञा दिने व्यक्तिको, उहाँले जिउँदो पार्छ जसरी पनि। अस्तित्वमा छैन, कसरी अस्तित्वमा आउँछ? सुर्ता चाहिँ कसले गर्नुपर्ने? जसले प्रतिज्ञा दियो। जुन कुरा मरेको छ अब कसरी जिउँदो हुन्छ होला? फेरि आफूलाई भन्नुहोस्, मैले किन सुर्ता गर्नु भन्नुहोस् न। अस्तित्वमा छैन, कसरी अस्तित्वमा आउँछ होला? मैले किन सुर्ता गर्नु भन्नुहोस् न। सुर्ता त प्रतिज्ञा गर्ने व्यक्तिलाई लाग्नुपर्ने हुनुहोस्। अनि प्रतिज्ञा गर्ने व्यक्ति चाहिँ को हुनुहुन्छ? परमेश्वर। उहाँलाई कन्फिडेन्स छ, मैले प्रतिज्ञा गरेको छु, म मरेको भन्ने कुरालाई पनि जिउँदो पार्छु, अस्तित्वमा छैन भन्ने कुरालाई ल्याउँछु। यसो त तपाईँले क्यालकुलेटर लिएर हिसाब गर्नु चाहिँ बस्नुभयो भने विश्वासले कामै गर्दैन। कहाँबाट कसरी भन्ने उत्तर चाहिँ खोज्नुभयो भने विश्वास गर्नु तपाईँले सक्नु नै हुन्न। यसो त टाउको बेसी चल्ने मान्छेहरूलाई चाहिँ नि विश्वास ऐठन परेको जतिको सक्दै सक्दैन, कति बल गर्दा पनि सक्दैन। किनकि टाउकोले चाहिँ जहिले पनि रिजन खोज्छ, एक्सप्लेनेसन खोज्छ, कहाँबाट आउँछ, कसरी हुन्छ होला। अब्राहमले नि प्रतिज्ञा गर्नुहुनेलाई विश्वास गरेर जुन प्रतिज्ञा गर्नुहुने व्यक्ति छ नि मरेकोलाई पनि जिउँदो पार्न सक्षम हुनुहुन्छ, अस्तित्वमा नभएको कुरालाई पनि अस्तित्वमा ल्याउन सक्षम हुनुहुन्छ। 19 पदमा जाउँ। प्राय 100 वर्ष पुगिसकेको अब्राहम मरेतुल्य भइसकेको आफ्नो शरीर तर साराको कोख बाँझो भएको बुझेर पनि विश्वास कमजोर भएनन्। नेपाली भाषाको बाइबलले चाहिँ बुझेर पनि विश्वास कमजोर भएन, बुझेर पनि भनेको छ। तर इङ्ग्लिस भाषाको बाइबल यसरी भन्छ, And not being weak in faith, he did not consider his own body already dead, and the deadness of Sarah's womb Abraham did not consider भन्छ। अब्राहमले हेर्नै मानेन अरे। Abraham did not consider his body भन्छ। शरीरलाई चाहिँ हेर्नु हरेस लाग्छ अरे, तर हेर्नै मानेन अरे। कहाँबाट आउँछ हिसाब गर्दा? किन हिसाब गर्नु, किन हिसाब गर्नु?
तपाईँले नि अलिकति जिद्दी हुनु पर्यो। उमेर गन्ती गर्दा किन गर्नु, किन गर्नु, म गर्दिनँ। तेरो शरीरलाई कन्सिडर गर्दा किन कन्सिडर गर्नु? कन्सिडर गर्ने मान्छेले चाहिँ नि शैतानलाई शङ्का ल्याउनको लागि ढोका खोलिहाल्छ।
Yes.
देख्नु त देख्छ तर म हेर्दिनँ, कानमा त आउँछ तर सुन्दिनँ, मनमा कुरा त खेल्छ तर म एन्टरटेन गर्दिनँ।
Mm. Yes.
अनि मेरो जीवनमा नि कोही बेला फेथको ब्याटलबाट जाँदै गर्दा नि म सबभन्दा बेसी भल्नरेबल चाहिँ कति बेला अनुभव गर्छु, राति सुत्नु जाँदाखेरि।
Mm.
सबै आवाज शान्त हुन्छ, सब सुतिसकेको हुन्छ, क्वायट हुन्छ। त्यति बेला चाहिँ शैतानले मनमा नि विचार पुर्लुक बुर्लुक बुर्लुक आयो भने कहाँबाट आउँछ, जुट्यो भने कहाँबाट जोड्छ, भयो भने कहाँबाट हुन्छ। तर मैले मेरो जीवनमा सिकेको एउटा कुरा चाहिँ के हो, सिरानीमा जटक्क टाउको राख्छु अनि म त्यो कुरालाई मनमा खेल्नै दिँदिनँ।
Yes.
म परमेश्वरको प्रतिज्ञालाई मनमा भन्नु सुरु गर्छु, परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको खाँचो हुँदैन।
Amen.
म घोर अँध्यारोको बेसीबाट भएर जाँदा पनि उहाँको लौरो र उहाँको लट्ठीले मलाई सान्त्वना दिन्छ।
Yes.
परमेश्वर मेरो साथमा हुनुहुन्छ, शत्रुको अगाडि उहाँले मेरो लागि भोज तयार गर्नुहुन्छ।
Yes. Yes.
मेरो वचन तिमीहरूमा रह्यो र तिमीहरू ममा रह्यो भने तिमीलाई जे इच्छा लाग्छ माग भनेको छ, उहाँले दिनुहुन्छ।
Yes.
बरबराउँदै बरबराउँदै कति बेला भुस्सै निद आउँदो रहेछ।
Mm.
मैले त्यति चाहिँ गरिनँ भने म कन्सिडर गर्नु सुरु गरिहाल्छु।
Yes. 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 Yes.
अलिक जबरजस्ती हुनु पर्यो। आमेन भन्नुहोस् न। तपाईँ जबरजस्ती चाहिँ हुनु भएन भने कन्सिडर गर्ने, ध्यान दिने, त्यो कुरा खेलाउने ठाउँ बनिहाल्छ। तर अब्राहमले नि त्यो कुरा खेल्ने ठाउँै हुनु दिएन अरे। उमेर गन्ती गर्नु मानेन, आफ्नो शरीरलाई हेर्नु मानेन, कन्सिडर नै गर्नु मानेन। अनि म त्यो प्रतिज्ञा बरबराउँदै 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 निदाउँछु। बस कति बेला निद्रा लाग्यो लाग्यो। तर मैले एउटा कुरा याद गरेको, बिहान झसङ्ग जाग्दाखेरि त्यही कुरा खेलिरहेको हुन्छ। तपाईँले याद गर्नुहोस्, राति जुन कुरा मेडिटेट गर्दै निदाउनुहुन्छ नि, बिहान के त्यही फर्स्ट कुरा तपाईँको मनमा त्यो कुरा आउँछ। तपाईँले दिन चाहिँ नि कन्सिडर गर्नुबाट होइन, तर प्रतिज्ञालाई मेडिटेट गर्नुबाट सुरु गर्नुहुन्छ।
Yes.
20 पदमा अब आउँदा चाहिँ विश्वास चलाउने कुरा गरेको छ अब्राहमको बारेमा। परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। नेपाली भाषाको बाइबलले भन्छ, आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। तर इङ्ग्लिस भाषाको बाइबलले चाहिँ के भन्छ भनेदेखि नि, but was strengthened in faith giving glory to God. Abraham चाहिँ विश्वासमा बलियो भएर परमेश्वरलाई महिमा दिए होइन, अब्राहमले चाहिँ परमेश्वरलाई महिमा दिएर चाहिँ विश्वासमा बलियो भए। बोले अब्राहमलाई नि, तँ बुढो 100मा जन्मिन्छ भनेको धन्यवाद नानीको लागि प्रभु, धन्यवाद छोराको लागि। साराको अनुहार हेर त 90, अनुहार हेर्न हेर हेर्न हेर हेर्ला जस्तो चाहिँ कन्सिडर गर्नु मान्दैन। धन्यवाद प्रभु, सारा बुढी भन्ने साथ धन्यवाद प्रभु भनिहाल्छ उसले। त्यो 100 वर्षको बुढो भन्ने आवाज आउने साथ नि उसले के गरिहाल्छ, बोलिहाल्छ, धन्यवाद प्रभु मेरो नानीको लागि, तपाईँलाई महिमा। तपाईँको मुखमा नि यो दुईटा शब्द चाहिँ झुन्डिनु पर्यो।
Yes.
तर जुन कुराका लागि प्रार्थना गरिसक्नु भएको छ, शैतानले आउला के त भन्ने साथ धन्यवाद प्रभु मैले पाइसकेको छु, महिमा तपाईँलाई मैले पाइसकेको छु, होला के त भन्ने आवाज आउने साथ हुन्छ हुन्छ नभन्नुहोस्। तपाईँले के भन्नु, धन्यवाद प्रभु। तपाईँले कन्सिडर गर्न मान्नु भएन। तपाईँलाई कन्सिडर गर्ने परीक्षा आउने साथ तपाईँले विश्वासमा बोल्नु सुरु गरिहाल्नु पर्यो, धन्यवाद प्रभु भन्नु सुरु गरिहाल्नु पर्यो, महिमा प्रभु भन्नु सुरु गरिहाल्नु पर्यो। Was strengthened in faith, giving glory to God. परमेश्वरले महिमा दिएर चाहिँ अब्राहम विश्वासमा बलियो भए। मेरो कुरा सुन्दाखेरि जब चाहिँ जबरजस्ती जब्बरे जब्बरे खालको लाग्दैछ है त, तर यो दिनमा म के बुझ्दैछु भनेदेखि नि विश्वास चाहिँ जबरे नै हुन्छ।
Yes. Yes.
विश्वासले नि कहिले पनि मिडल पाथ अपनाउँदैन, रेडिकल हुन्छ विश्वासको कुराहरू।
Yes.
तपाईँले के गर्नु पर्यो भनेदेखि नि विश्वासलाई बोलेको बोलेकै बोलेको बोलेकै बोलेको बोलेकै। हामी धेरैजनाको समस्या छ नि विश्वास होइन, बोल्नु हो। किनकि हामी जे विश्वास गर्छ त्यो बोल्छौँ।
हामी धेरैजनाले चाहिँ अविश्वास बोलेको कारण चाहिँ के हो भने अविश्वासलाई हामीले मेडिटेट गर्दैछौँ, तर विश्वासलाई चाहिँ हामी जहिले पनि बोलेर मात्र चलाउन सक्छौँ। अर्को व्यक्तिको कुरामा लान्छु तपाईँलाई। मर्कुस 5:34 म पढ्दैछु। उहाँले त्यसलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, शान्तिसित जाऊ, तिम्रो रोग निको होस्। यो प्रभु येशूले 12 वर्षदेखि रगत बग्ने स्त्रीलाई भन्दैछ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। 12 वर्षदेखि रगत बग्ने बिमारदेखि तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। ऊ केले जाति भएको रहेछ? टाउकोमा हात राख्ने मान्छेको अभिषेकले होइन, प्रभु येशूले उसको टाउकोमा हातै राखेको छैन। कोही कोही बेला वक्ता या परमेश्वरको सेवकहरूको अभिषेकले पनि तपाईँ जाति हुन्छ, तर यो स्त्रीलाई चाहिँ यीशुले जाति पारेको होइन, ऊ आफै जाति भएको, तर के द्वारा? आफ्नो विश्वास चलाएर। प्रभु येशूले त्यस स्त्रीलाई भन्नुभयो, ए छोरी, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ, मैले होइन, तिम्रो विश्वासले तिमीलाई जाति पारेको, मैले दिएको होइन, तिम्रो विश्वासले म भित्रबाट चङ्गाई निकालेको। तर त्यो स्त्रीले नि विश्वास कसरी चाहिँ चलाएछ? चाबी यसो हेरौँ है त, त्यो चाबी चाहिँ भेट्यो भने म पनि खोल्ने थिएँ मेरो दैलो भन्ने तपाईँलाई लाग्छ भनेदेखि नि चाबी चाहिँ अलिकति ब्याक ट्र्याक गरेर उकालो जानुपर्छ। 27 देखि 29 पदमा येशूको विषयमा त्यसले सुनेकी थिए र भिडको पछिल्तिरबाट आएर उहाँको वस्त्र त्यसले छोई, किनकि त्यसले मनमा नै भनी, मैले उहाँको वस्त्रमा त छुएँ भने पनि म निको हुनेछु। अनि तुरन्त त्यसको रगत बग्ने बन्द भइहाल्यो र आफ्नो शरीरको रोग निको भएको त्यसले थाहा पाई। यहाँ के लेखेको छ? त्यसले सुनेकी थिए। विश्वास चाहिँ वचन सुन्नुबाट आउँछ। अनि उसले मनमा नै भनी, यहाँ भनेको छ मनमा नै भनिन् भनेको छ है त। तर तपाईँले यही 28 पदलाई चाहिँ अङ्ग्रेजी बाइबलमा हेर्नुभयो भने तपाईँले के देख्नुहुन्छ? मनमा नै भनी भनेको छैन। न्यू किङ जेम्स भर्सनमा 28 पदलाई for she said, if only I may touch his clothes, I shall be made whole. English बाइबलले चाहिँ कि मनमनमा होइन, उसले आफैलाई भनिन् भन्छ। उसले विश्वास कसरी चाहिँ चलाएछ? यीशुले निको पार्छ भनेको सुनेको रहेछ, अनि उसले भन्नु सुरु गरेछ, भनेको भनेकै भनेको भनेकै, म उहाँको लुगा छुन्छु, जुन दिन म उहाँलाई भेट्छु म उहाँको लुगा छुन्छु अनि म जाति हुन्छु, जुन दिन म उहाँसित मेरो भेट हुन्छ म लुगा छुन्छु र जाति हुन्छु, जुन दिन उहाँलाई म भेट्छु उहाँको लुगा छुन्छु जाति हुन्छु। अब्राहमको भाषामा भरे जाति भएनस् भने धन्यवाद, म त भइसकेको छु, धन्यवाद परमेश्वरले मलाई दिइसकेको छ। उसले भनेको भनेकै कति दिन भन्यो थाहा छैन, कति हप्ता भन्यो त्यो पनि थाहा छैन, कति महिना भन्यो थाहा छैन, भनेको भनेकै भनेको भनेकै उसले नि आफूभित्र भएको त्यो सुन्दाखेरि आएको विश्वासलाई चाहिँ भनेर चलाउँदैछ। अनि भन्दै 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 छुएको थियो, ऊ जाति भइ त हाल्यो। अनि प्रभु येशूले उसलाई भन्नुभयो, मेरो हात रखाइले होइन, तिमी आफ्नो विश्वासले जाति भएको छौ। तपाईँले आफै निकाल्नु सक्नुहुन्छ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। उसले विश्वास कसरी चलायो? For she said, उसले भनिन् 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 भनिन्। तपाईँले भन्न सुरु गर्नु जरुरी छ। भन्दै गर्दा पग्ला जस्तो लाग्छ, नमिलेको देख्छ, भन्नुहोस्। हेर्नुहोस् त, फेथलाई तपाईँले बोल्नु चाहिँ भयो भनेदेखि हुन्छ। धन्यवाद प्रभु, प्रभुले दिएको छ। के प्रमाण छ प्रभुले गर्छ? वचन छ। के प्रमाण छ प्रभुले दियो? वचन छ। हामीसित नि एभिडेन्स चाहिँ केही पनि छैन, खालि के मात्र छ? परमेश्वरको वचन। के प्रमाण छ? तपाईँले पायो भने के प्रमाण छ? आउँछ भने के प्रमाण छ? परमेश्वरले गर्छ भने के प्रमाण छ? कतिले चाहिँ के भन्छ, मलाई टाउकोमा प्रार्थना गर्दाखेरि तातो भएको थियो, पाएको हुनुपर्ने हो। त्यो तातो चाहिँ नि ग्यारेन्टी केही पनि छैन। अस्ति प्रार्थना गर्दा म बरर र आँखाबाट आँसु आएको थियो। हामी फिलिङलाई चाहिँ प्रार्थनाको उत्तर आउने कुराको बेस बनाउन खोज्छौँ। आँसु आयो होला, टाउकोमा तातो भयो होला, तर त्यो चाहिँ ग्यारेन्टी होइन। ग्यारेन्टी खालि के मात्र हो? वचन। किनकि यो वचन मैले बोलेको होइन, त्यो व्यक्तिले बोलेको जसको चरित्रमा चाहिँ अलिकति पनि शङ्का छैन, उहाँको बोलीमा चाहिँ इन्टेग्रिटी छ, उहाँले त्यसलाई पुरा गर्नुहुन्छ। अब्राहमलाई तपाईँलाई थाहा छ परमेश्वरले किन चाहिँ नि बालुवाको कुरा गर्यो? समुद्रको बालुवा जस्तो तेरो सन्तान हुन्छ, अनि आकाशको ताराको कुरा किन गर्नुभयो तपाईँलाई थाहा छ? किनभने अब्राहमको बेलामा लिखित वचन थिएन। उसको विश्वास हल्लिनु खोज्दा हामी पो वचन हेर्छौँ, उसलाई त हेर्नुको लागि त केही चाहियो। अनि राति हुने के हेर्थ्यो? तारा। उहु, त्यस्तै हुन्छ, धन्यवाद प्रभु। दिउँसो हो भने अब तारा देख्दैन दिउँसो, त्यति बेला चाहिँ एक मुठी माटो टिप्नु पर्यो। अनि त्यो चाहिँ फेथ पिक्चरहरू थियो अब्राहमको लागि। परमेश्वर यस्तै तारा भनेको तारा जस्तै भन्दा चाहिँ वर्ड है त त्यो, यो धुलो जस्तै भन्दा त्यो धुलो चाहिँ परमेश्वरको के हो उसको लागि? वचन हो। म तपाईँलाई के भन्छु, वचनको मान्छे भन्नुहोस्।
Amen. Yes.
वचन चाहिँ नि पग्ला जस्तो ढिप्पी गर्ने मान्छे जस्तो च्याप्प समातेर वचनले भनेको छ, हुन्छै हुन्छ, हुन्छ, भइसकेको छ। धन्यवाद, धन्यवाद त पाएपछि पो चढाउनु पर्ने, मैले पाइसकेको छ। धन्यवाद, तपाईँलाई महिमा, तपाईँलाई महिमा। तर दोस्रो कोरिन्थी 4:13 घरमा गएर पढ्नुहोस्, पावलले के भनेको छ? मैले विश्वास गरेँ, मैले बोलेँ भनेको छ। पावलले यो कोबाट निकाले? भजन सङ्ग्रहको लेखकबाट। भजन सङ्ग्रहको लेखकले के भनेको छ? मैले विश्वास गरेँ, मैले बोलेँ। रोमीको पत्रिकामा के लेख्छ? मान्छेले हृदयले विश्वास गर्छ र मुखले बोल्छ अनि उद्धार पाउँछ। विश्वास चलाउने सबभन्दा शक्तिशाली तरिका चाहिँ बोल्नु हो। बोल्नु सुरु गर्नुहोस्। म बोल्छु भन्नुहोस्, म घोषणा गर्छु, म स्वीकार गर्छु। आउनुहोस्, हामी प्रार्थना गरौँ यति बेला।